मान्छेले हाँस्नु छोड्यो भने उसलाई डिप्रेसनको सिम्टम चाहिँ छ भनेर पहिल्यै बुझिहाल्नुहोस्। तपाईँ छोरा होस्, छोरी होस्, बाउ होस्, आमा होस्, डिप्रेसन भनेको पहिलो लक्षण नै पहिला पहिला हाँस्ने मान्छे अहिले हाँस्न छोडिदियो भने ऊ डिप्रेसन भयो। अब कहाँ गएर डिप्रेसन भएको? त्यो तपाईँको 5 थरमा डिप्रेसन हुनु भनेको ल ठिकै छ, यहाँ चाहिँ अभाव छ भन्ने हुन्छ। नेपालमा डिप्रेसन हुनु ठिकै छ, अभाव छ भन्ने हुन्छ। कहाँ इङ्ल्यान्डमा बसेर डिप्रेसन भयो अरे, अमेरिका गएर डिप्रेसन भयो अरे, अमेरिकामा गएर चाहिँ मान्छेले आत्महत्या गरिदिए, हेर्नुहोस् त डिप्रेसन भएर। कोरियामा गएर नेपालीहरू आत्महत्या गर्दैछन्, बेला बेला खबर आउँछ कोरियामा महिनाको 3 लाखभन्दा बढी पैसा कमाउँछन् नेपालीहरूले, यहाँ 30,000 पनि कमाउँदैनन्, तर त्यहाँ गएर चाहिँ आत्महत्या गरिरहेका छन्। अनि यहाँनिर बुझ्नुपर्ने कुरा, यो डिप्रेसन भएको मान्छे लक्षण त भने मैले, ऊ सुत्न सक्दैन, सुत्न जाँदा उसलाई बोल्न मन पर्दैन, कसैसँग उसले सवाल जवाफ गर्दैन, बोलिहाल्यो भने चाहिँ खाना खायो भने खाएँ भन्छ, होइन, खाएन कि क्या हो भने खाएन भन्छ, उनले सकभर उसले बोल्दैन। डिप्रेसनको लक्षणै त्यही हो, ऊ बोल्न कम बोल्छ, बोलिहाल्यो भने नेगेटिभ कुरा गरिहाल्छ, अनि ऊ हाँस्न सक्दैन, ऊ सुत्न सक्दैन, उसको मनमा मर्ने मात्रै विचार आइदिन्छ। यो डिप्रेसनको लक्षण हो। अब यो डिप्रेसनको दुःख, डिप्रेसनको प्याङ उसलाई जुन भइरहेको छ, त्यसको कारण के हो त भने उसँग धनपद प्रतिष्ठा नभएर होइन, उसँग त सबै कुरा हुन्छ। अमेरिकामा बस्नेलाई, युरोपमा बस्नेलाई, हजुरहरू इङ्ल्यान्डमा हुनुहुन्छ, त्यहाँ त सबै कुरा छ नि, तर त्यस हुँदै सबै कुराको बिच पनि मान्छे डिप्रेसनमा गयो भने त्यो डिप्रेसनमा जानुको मतलब के त भने उसको एउटा केमिकल हुन्छ, सेरोटोनिन भन्ने केमिकल, त्यो सेरोटोनिन केमिकल एक्टिभेट भइदिँदैन, सेरोटोनिन केमिकल चल्दैन। त्यो केमिकल नचल्नासाथ, एक्टिभेट नहुनासाथ नै अनि तपाईँले खुसीको अनुभूति गर्नै सक्नुहुन्न। तपाईँसँग धन होला, पद होला, अब नेपालसँग इङ्ल्यान्ड साटिसक्नु भएको छ, तर खुसी हुँदैन क्या। नाफा त धेरै लिनुभयो। हेर्नुहोस् त, म नेपालमा घाटा खपेर हाँसिरहेछु। त्यसकारण हामीले यो सेरोटोनिन केमिकलको बारेमा के बुझ्नु पर्यो भने मलाई खुसी बनाउनलाई सेरोटोनिन मेरो दिमागमा बनेन, बनेको एक्टिभेट भएन भने म खुसी हुन्न, म डिप्रेसनमा जान्छु। अब खुसी भनेको के त भन्दा त्यही केमिकल, अनि बन्ने ठाउँ ब्रेनै हो, दुःख पनि त्यहीँ बन्छ, सुख पनि त्यहीँ बनिदिन्छ। अहिले हामी भौतारिरहेका छौँ सुख खोजमा, हो ती सुखको खोजको कारण नै हामी दुःखमा परिरहेको छौँ। कस्तो यो प्याराडक्सिकल कुरा भन्छ नि, विरोधाभासपूर्ण कुरा। हामी किन दुखी छौँ त दाइ दिदी, इङ्ल्यान्डमा बस्ने साथी, हामी किन दुखी छौँ त भन्नाले हामी सुखको खोज गरेकै कारणले हामी दुखी भएका छौँ। प्याराडक्सिकल थट भएन, हामी सुख चाहन्छौँ र त हामी दुखी छौँ भन्नु पर्यो। ल कविता हो कि सत्य हो यो? हामी सुख चाहन्छौँ र त हामी दुखी छौँ। सुखी हुने हाम्रो जुन चाहना हो, त्यो चाहनाको कारणले हामीले के गर्यौँ त भन्नाले हामी सुखको खोजमा गयौँ। अब यहाँनिर दुईवटा शब्द यहाँहरूसँग मैले साट्नुपर्छ। सुख एउटा शब्द भयो र चाहिँ खुसी अर्को शब्द भयो। सुख आनन्द भनेको एउटै भनेर बुझौँ यो सन्दर्भमा। सुख र आनन्द एउटै भयो, तर खुसी एउटै भएन। खुसी भनेको मलाई खुसी, मैले जस्तै मिठो खाना खाँदा म खुसी हुन्छु, तर सुखी हुँदैन। मान्छेले बिहे गर्छन् सुखी हुनको लागि, तर सुखी हुँदैन, खुसी हुन्छ। बिहे गर्दा खुसी हुन्छ, खुसी त टिक्दैन। खुसी भनेको के हो? क्षणिक हुन्छ। किनकि खुसी भनेको बाहिरबाट आउने चिजबाट इन्ट्रोड्युस हुन्छ खुसी। जस्तो मैले मिठो खाएँ, बाहिरबाट खाना आयो, म खुसी भएँ, त्यसकारण चाहिँ धेरै टिक्दैन हो। फिल्म हेरेँ, किनकि फिल्मसँग मैले जोडेँ नि बाहिरको कुरासँग। गेम खेलेँ, गफ गरेँ, म खुसी भएँ, म बाहिरसँग जोडेर। तर खुसी भनेको, सुख भनेको त्यही होइन। सुख भनेको भित्रबाट आउँछ। हेर्नुहोस् है, अब यो दार्शनिक कुरा भयो। खुसी भनेको बाहिरबाट भित्र छिर्ने, त्यसलाई चाहिँ खुसी भनिन्छ। भित्रबाट बाहिर निस्कनेलाई सुख भन्छ। भित्र स्रोत यहाँ हुनु पर्यो कि। जसरी तपाईँले बजारमा गएर दुध किनेर खानु र घरमा गाई पालेर दुध किनेर खानु चाहिँ फरक कुरा हो कि। बजारमा गएर तपाईँले दुध किनेर खान सक्नुहुन्छ, तर त्यसो गर्दाखेरि तपाईँको बजारमा जानु पर्यो, टाइमको कुरा भयो, दुधमा मिसावट हुन्छ, अर्को कुरा भयो, समयमा पाइएला नपाइएला अर्को कुरा भयो, त्यो बाहिरको चिज पैसा भएन भने पाइँदैन अर्को कुरा भयो, होइन? त्यो बाहिरको चिज भनेको भरोसामन्द हुँदैन। तर मेरै घरमा चाहिँ गाई छ भने मेरो लागि चाहिँ पैसा भए पनि गाईले चाहिँ पैसा ल्या अनि मात्रै दुध दिन्छु त भन्दैन। हो, गाई र पशुले त्यही फरक हुन्छ। त्यसकारण घरमा गाई भइदियो भने चाहिँ त म आत्मनिर्भर भएँ दुधको लागि, तर किन्नु पर्यो भने मैले त्यसको लागि पैसा खोजिरहनु पर्ने हुन्छ। दुध त बाहिरबाट पनि आउँछ, तर बाहिरबाट आउने जस्तै डेरीको दुध त ल्याउँछौँ नि हामी, तर हेल्थी हुँदैन। तर गाईको दुध चाहिँ या भैँसीकै दुध आफ्नै घरमा भयो भने त्यो चाहिँ प्योर हुन्छ, हेल्थी हुन्छ। बाहिरको त हेल्थी हुँदैन। त्यस्तै हामीले सुख जुन खोज्यौँ बाहिर, धनमा, पदमा, प्रतिष्ठामा, खानामा, फिल्ममा, क्रिकेटमा, नाचगानमा, विभिन्न किसिमबाट हामी खुसी खोज्छौँ नि बाहिरको संसारमा गएर। हो, त्यो चाहिँ सुख होइन, त्यो खुसी हो भनेर बुझ्नु पर्यो पहिला। हाम्रो आशय सुखी हुनु हो, तर हामीले खोजिरहेको खुसी मात्रै हो। यहीँनिर गडबड भयो। हाम्रो आशय चाहिँ डेफिनेटली नै सबै मान्छेको आशय चाहिँ खुसी नै होइन, सुखी नै हुने हो। सुखी भित्रबाट मलाई जहिले पनि शान्ति होस्, आनन्द होस्, जीवनमा आइरहेका दुःख सुख पीडा दर्द त बाहिर त भइरहन्छ, त्यसलाई मैले पचाउन सकौँ, सबैको आशय चाहिँ त्यही हो। तर आशय त्यो हुँदा हुँदै पनि म खुसी हुने सुखी हुने आशय हुँदा हुँदै पनि मैले गरेको सबै कामले मलाई चाहिँ खुसी बनाउँदैन, दुखी बनाइदियो। किन भन्नाले सुखी हुनुको लागि दुःखबाट सुरु गर्नुपर्छ हौ। सुखी हुनुको लागि दुःखबाट सुरु गर्नुपर्छ, तर मैले खुसी हुनको लागि त दुःखबाट सुरु गर्दिनँ, म त खुसी डाइरेक्ट खोज्छु। अनि त्यो खुसी डाइरेक्ट खोज्नुको परिणाम स्वरूप के भइदियो त भन्नाले एकछिन खुसी भयो, अनि त्यसपछि बाँकी समय जम्मै दुःख भयो। अहिले सुख भयो, एकछिनपछि जम्मै दुःख भयो। त्यो हरेक क्रियाकलाप त्यस्तै हो। हाम्रो प्रेम गरे पनि त्यही हो, यौन सम्पर्क गरे पनि त्यही हो, खाना खाए पनि त्यही हो, फिल्म हेरे पनि त्यही हो। यानि मान्छेले सुख भनेर खोज्ने ठाउँ जुन छ नि जति, त्यो जम्मै चिज चाहिँ के भइदियो त भन्नाले सुख नआउने, खुसी चाहिँ आउने हो। तर खुसी र सुख एउटै होइन भन्ने कुरा हामीले बल्ल त यही प्रवचनमा सुन्दैछौँ, त्यो विकासानन्दले भन्दैछन् अहिले बल्ल। सुख र खुसी एउटै होइन हौ। फेरि पनि यो शब्दलाई म दोहोऱ्याइ तेह्राइ भने सुख र खुसी एउटै होइन। खुसी बाहिरबाट आउँछ, सुख भित्रबाट आउँछ। अब भित्रबाट सुख ल्याउनको लागि क्यार्नु पर्यो नि त सर, छिटो छिटो भनाउनु भन्ने होला हजुरलाई। भित्रबाट सुख आउनको लागि नै तपाईँले सुरु दुःखबाट गर्नुपर्छ हौ। त्यसो भनेको दुःखबाट गर्ने भनेको के हो? फेरि तपाईँको दुःख चाहिँ हामीले चाहिँ दुःखबाटै सुरु गरेको हो, त्यहाँ खेतीपातीबाट आएको, हामीलाई घरमा चाहिँ खानै थिएन, त्यहाँबाट बहुत दुःखबाट सुरु गरेको भन्ने होला। त्यो कुरा गरेको होइन। अहिले हाम्रो हरेक दिनलाई नै तपाईँले दुःखबाटै नै सुरु गर्नुपर्ने हुन्छ। जस्तै बेलुका सबेरै सुत्नु गाह्रो छ तपाईँलाई, व्रत गर्नु छ। बिहान सबेरै उठ्नु गाह्रो छ तपाईँलाई, व्रत गर्नु छ। एक्सर्साइज गर्नु गाह्रो छ तपाईँलाई, व्रत गर्नु छ। यानि हेल्थी खाना के हो, अनहेल्थी खाना के हो, मैले खानुपर्ने के हो, खाइरहेको के हो भनेर पत्ता लगाउन गाह्रो पर्छ तपाईँलाई, व्रत पत्ता लगाउनु पर्छ, राइट? यो जम्मै गर्न गाह्रो हो। तर गाह्रो के हुन्छ भन्नाले अहिले मात्रै गाह्रो हुन्छ। चाइनिज फिलोसफरहरूको भनाइ के छ त भने प्रश्न सोध्ने मान्छे एकछिनको लागि मूर्ख हुन्छ अरे कि क्लासमा या सभामा, नबुझेपछि त प्रश्न सोध्नुपर्छ। प्रश्न लाजले पनि सोध्दैनन्, बुझे बुझे जस्तो गरेर बस्छ नि, राइट? प्रश्न सोध्ने मान्छे एकछिनको लागि मूर्ख देखिन्छ, तर नसोध्ने मान्छे जिन्दगीभरको लागि मूर्ख हुन्छ। अब तपाईँसँग चोइस, एकछिन मूर्ख हुने कि जिन्दगीभर मूर्ख हुने? तर मान्छेले एकछिन मूर्ख हुने रोज्दैन क्या, ऊ जिन्दगीभर मूर्ख हुने रोज्छ। किनकि एकछिन मूर्ख हुने उनले किन रोज्दैन भन्नाले अहिलेको लागि उसले गाह्रो चाहँदैन क्या। त्यही प्रश्न सोधिरहँदा, हात उठाइरहँदा उसलाई गाह्रो हुन्छ, त्यो उसले गाह्रो गर्दै गर्दैन। जस्तै योभन्दा अघिल्लो कार्यक्रममा 40 प्लस मान्छे थियो, अब 20 प्लस हुन गयो, किनकि यति हेर्ने गाह्रो पनि नगर्ने क्या, ऊ गाह्रो चाहँदै चाहँदैन। अब के के गरिरहेको होला यो बेला, रमाइलो कुरा गरिरहेको छ, हल्का कुरा गरिरहेको छ, जसले उसलाई खुसी दिइरहेको छ, हल्का बुद्धि नपर्ने कुराहरू जहाँ बुद्धि सिद्धि चाहिँदैन त्यतिकै चाहिँ रमाइलो हुन्छ। अब प्रवचन सुन्नलाई त अलिकति बुद्धि पनि लगाउनु पर्यो, सोच्नु पनि पर्यो है, के टाउको दुखाइरहने, टाउको किन दुखाउने? अब तपाईँ चाहिँ ह्याप्पी कसरी हुने भनेर सोध्नुहुन्छ है, सारा काम अनह्याप्पी हुने गरिरहेको छ अनि सोधिरहेको छ ह्याप्पी कसरी हुने। कमसेकम यो सोध्नुबाट सुरु त भयो होइन, सोध्नेले प्रश्न गर्ने त आँट गर्यो नि। त्यसकारण अब ह्याप्पिनेसको स्रोत दिमाग हो, केमिकल हो र दुःख र सुख आउने स्रोत एउटै भएको कारणले गर्दा जुन कुरा गर्दा सुरुमा गाह्रो पर्छ त्यही कुरा मेरो ह्याप्पिनेसको कारण बन्छ पछि, र जुन कुरा गर्दा सुरुमै रमाइलो हुन्छ सोच्नुपर्छ त्यो कुरा गर्न। सुरुमै रमाइलो आउने कुरा केही आयो भने पक्नु भाइ यहाँ पो रमाइलो आयो, एकछिनपछि के गर्ने हो यसले, त्यो चाहिँ सोचिहाल्नुपर्छ। त्यो नसोचिकन काम गर्नुको परिणामस्वरूप हाम्रा छोराछोरी ध्वस्त भइरहेका छन्। हाम्रो जेनेरेसन त अलि दुःख जेलो गरेरै आयौँ। हाम्रो जेनेरेसन त अब गाउँबाट गएकाहरू त बहुत दुःख जेलो गरेर इङ्ल्यान्ड पुग्नुभयो। अब इङ्ल्यान्डमै जन्मिसकेका, इङ्ल्यान्डमै हुर्किसकेकाहरूको त अब त बेहाल छ, सुखबाट सुरु भइसक्यो। अब आउने सबै दुःख मात्रै हो। चेतना भया